पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्कने उपयुक्त समयको पर्खाइमा हुनुहुन्छ भन्ने कुरा उहाँका पछिल्ला अभिव्यक्तिले देखाएका छन्। शीतल निवासबाट बाहिरिए लगत्तै पूर्व राष्ट्रपति भण्डारीले एमालेका औपचारिक कार्यक्रममा सहभागी हुँदै आउनुभएको छ। मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा शनिबार नेकपा एमाले आगामी निर्वाचनबाट मुलुकमा राष्ट्रिय निर्णायक शक्ति बन्नुपर्ने धारणा राखेसँगै उहाँ फेरि चर्चामा हुनुहुन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा एमाले आगामी निर्वाचनबाट मुलुकमा राष्ट्रिय निर्णायक शक्ति बन्नुपर्ने मात्रै भन्नु भएन, चुनावपछि एमाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभा अध्यक्ष सबै पद पाओस् भन्दै शुभकामना पनि दिनुभयो। राष्ट्रको सर्वोच्च पदमा पुग्नु अघि एमालेको उपाध्यक्ष रहनुभएका भण्डारीको एमाले प्रतिको सदाशयता यो पहिलो होइन। गत वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टी स्थापनाको हिरक महोत्सवको अवसरमा एमाले भण्डारीलाई गणतन्त्र गौरवबाट सम्मान गर्यो। सोही दिन उहाँले वामपन्थी दलहरूलाई मिल्न सुझाव दिनुभएको थियो। त्यसपछि पनि मनमोहन अधिकारी प्रतिष्ठानले गरेको कार्यक्रमदेखि एमालेकै जनसंगठन समन्वयन संयन्त्रले 2081 जेठ 16 गते गरेको कार्यक्रममा पनि उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। यसले के देखाउँछ भने भण्डारी एमाले राजनीतिमा पूर्ण रूपमा फर्किन उपयुक्त समयको पर्खाइमा हुनुहुन्छ। त्यो समय कहिले हो त? सम्भवतः त्यो समय आगामी 11औं महाअधिवेशनमा हुन सक्छ। भण्डारी राजनीतिमा फर्किनु पर्ने र फर्किनु नहुने गरी एमालेमा दुई मत छन्। हाल एमालेमा अध्यक्ष ओली शक्तिशाली रहेको हुँदा भण्डारी पार्टी राजनीतिमा फर्किनुपर्छ भन्ने स्वर कमजोर छ। तथापि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव छविलाल विश्वकर्मा लगायतका नेताहरूले भण्डारीको पक्षमा लबिङ गर्दै आएका छन्। महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य बाहेकका पदाधिकारीहरू ओली वा भण्डारी भनेर खुलि नसकेका भए पनि ओलीका विकल्पका बारेमा चर्चा गर्न थालिसकेका छन्। तर भण्डारीको एमाले पुनर्गमनको साँचो भने अध्यक्ष ओलीसँगै छ। ओली आगामी महाअधिवेशनबाट पूर्ण अध्यक्ष बन्ने दौडमा लाग्नुभयो भने भण्डारीको कमब्याक जटिल बन्ने विश्लेषण राजनीतिक विश्लेषकहरूको छ। एमालेकै नेताहरूका अनुसार भण्डारीले सदस्यता नवीकरण गराइसक्नु भएको हुँदा उहाँ एमालेमा स्पेसको खोजीमा हुनुहुन्छ। एमाले भित्र भण्डारीले मन्त्रीदेखि राजदूत तथा प्रदेशदेखि जिल्लाको नेतृत्वसम्म भाग पाउन थालिसक्नु भएको नेताहरूको दावी छ।